शीर्षक कवितात्मक नभए तापनि देशको तत्कालीन अवस्थाको सूचक चाहिँ थियो। र अहिले मसँग नयाँ कविता नभएको हुनाले त्यो जो कविताको शीर्षक आएको थियो त्यो कविताको शीर्षक चाहिँ कवितात्मक थिएन र त्यसलाई कवितामा कसरी ढाल्ने मलाई त्यो समस्या आइपरेको थियो। कविताको उत्सव थियो र के अरे आधारभूत आवश्यकता गरिब राष्ट्रको निम्ति त्यो त एकदम महत्त्वपूर्ण थियो, तर के अरे वार्ताकै निम्ति लेखैको निम्ति कविता लेखेर त भएन, यसलाई कसरी ढाल्ने त्यसको निम्ति सोच्दा सोच्दै मैले त्यो के अरे कविता त्यो बेलामा वाचन गरेँ र अहिले पनि त्यो कविता वाचन गर्न चाहन्छु। म सम्झाइछु। कस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो एउटा धोको पुगे, कस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो एउटा धोको पुगे, के अरे मेरो मन के अरे रुचा हजुर ए के अरे मेरो मन दुख्छ हजुर, भाइको मन दुखे। पल्लो घरको धुरीबाट धुवाँ आएको छैन, पल्लो घरको धुरीबाट धुवाँ आएको छैन, मैले खाई के सार भयो भाइले खाएको छैन। कस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो एक एक बास सबैलाई पुगे, मेरो मन दुख्छ हजुर, भाइको मन दुखे। तोप्तरीको गुणै राम्रो दक्षिणतिर दैलो, तोप्तरीको गुणै राम्रो दक्षिणतिर दैलो, भाइको भने घरै छैन कहाँ खेल्ने भैलो। कस्तो हुन्थ्यो एक एक बास सबैलाई पुगे, मेरो मन दुख्छ हजुर, भाइको मन दुखे। फुल राम्रो कपास हो कि फुल राम्रो गुराँस हो कि फुल राम्रो कपास, फुल राम्रो गुराँस हो कि फुल राम्रो कपास, भाइको भने टोपी छैन कहाँ लाउने गुराँस। कस्तो हुन्थ्यो एक एक धरो सबैलाई पुगे, मेरो मन दुख्छ हजुर, भाइको मन दुखे। धन्यवाद।